नमस्कार साथीहरू, स्वागत छ तपाईलाई सरुना सेल्फ लर्न युट्युब च्यानलमा। आज पनि हामी सधैँ जसरी नै शिक्षा सेवा आयोगले चाहिँ प्रथम पत्रमा सोध्न सक्ने नमुना प्रश्नपत्र सेट 13 चाहिँ लिएर आइसकेका छौँ। यसभन्दा पनि अगाडि मैले सेट 12 सम्मको भिडियोहरू चाहिँ यसै च्यानलमा नै अपलोड गरिसकेको छु। यदि तपाईँले त्यो भिडियो चाहिँ हेर्नुभएको छैन भने चाहिँ मैले ती सबै भिडियोहरूको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखिदिनेछु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। आशा छ यो भिडियोले चाहिँ तपाईँको परीक्षालाई चाहिँ अझ केही न केही चाहिँ हेल्प गर्नेछ भन्ने उद्देश्यको साथ चाहिँ मैले यो भिडियोलाई चाहिँ तयार गरेको छु। र भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ यस्तै शैक्षिक भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि दबाउन नबिर्सनुहोला। र अब हामी चाहिँ नमुना प्रश्नपत्र सेट 11 को चाहिँ आज प्रश्न नम्बर 1 तर्फ लागौँ। ब्रह्माण्ड सम्बन्धीको चाहिँ जानकारीबाट तलको उपयुक्त जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेको छ। यहाँ चाहिँ अप्सनहरू दिएको, यता चाहिँ समूह कमा चाहिँ यसको विशेषताहरू दिएको छ भने अर्कोतिर ग्रह अथवा यो केसँग रिलेटेड छ भन्ने कुराहरूलाई चाहिँ दिएको छ। जस्तो खैरो रङको ग्रह भनेर हामीले कुन ग्रहलाई चिन्छौँ? खैरो रङको ग्रह भनेर हामीले चाहिँ बुध ग्रहलाई चिन्छौँ। त्यस्तै मङ्गल ग्रहको सबैभन्दा ठुलो उपग्रह चाहिँ कुन हो भनेको छ। यहाँ ग्रह नै भएछ, उपग्रह हो यो चाहिँ फोबस हो। र हरियो रङको ग्रह चाहिँ कुन हो भनेको छ। हरियो रङको ग्रह अरुण ग्रह हो। र पहेँलो रङको ग्रह भनेर चाहिँ हामीले शनि ग्रहलाई चिन्छौँ। त्यसरी दिएको विकल्पमध्ये अप्सन क चाहिँ सही उत्तर रहेको छ। त्यस्तै प्रश्न नम्बर 2 मा छ, तल दिएकोबाट सही जोडा मिलाई चाहिँ दिएको मध्येबाट उपयुक्त विकल्प छान्नुहोस् भनेको छ। यहाँ चाहिँ एकतिर चाहिँ महासागरहरू दिएको छ भने अर्कोतिर चाहिँ त्यसको आकार कस्तो छ भनेर दिएको छ। यहाँ प्रश्न के अरे प्रशान्त महासागर भनेको छ। प्रशान्त महासागर चाहिँ त्रिभुज आकारको हुन्छ। त्यस्तै आन्ध्र महासागर चाहिँ अङ्ग्रेजी एस आकारको हुन्छ भने हिन्द महासागर चाहिँ यु आकारको हुन्छ। त्यस्तै कुमेरो महासागर चाहिँ वृत्ताकार अथवा ओ आकारको पनि हुन्छ। त्यसैले दिएको विकल्पमध्ये अप्सन क चाहिँ सही उत्तर रहेको छ। प्रश्न नम्बर 3 मा दिएको छ, तल दिएका महादेशहरू र तिनको होचो स्थानबीच चाहिँ जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेको छ। एसिया महादेशको होचो स्थान मृत सागर हो। त्यस्तै अफ्रिका महादेशको चाहिँ यो असाल ताल यानि कि लेक असाल रहेको छ भने उत्तर अमेरिकाको चाहिँ डेथ भ्याली रहेको छ। र यो दक्षिण अमेरिकाको चाहिँ यो पेनिसुला भाल्डस हो। यहाँ मैले म भएछ, यहाँ टाइपिङ गर्दा मिस्टेक भएछ, यो चाहिँ पेनिसुला हो। र हाम्रो चाहिँ एन्टार्क्टिकाको होचो स्थान भनेको चाहिँ the Bentley sub glacial trench रहेको छ भने युरोप महादेशको चाहिँ क्यास्पियन सागर रहेको छ र अस्ट्रेलियाको चाहिँ आइरा ताल रहेको छ। अब यो प्रश्न अनुसार यहाँको विकल्प अनुसार चाहिँ अप्सन घ चाहिँ सही उत्तर रहेको छ। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, नेपालको भूगोल बमोजिम तलको कुन गलत छ भनेको छ। अप्सनहरू दिएको छ, कमा दार्चुला जिल्लामा अपि हिमाल, ब्यास हिमाल र लिपुधुरा पर्दछ भनेको छ। यो भनाइ पनि सही रहेको छ। र खमा छ, नेपालमा उत्तरमा रहेको पहाडलाई मोडदार पहाड भनिन्छ भनेको छ। यो भनाइ पनि ठिक छ। त्यस्तै गमा छ, उत्तरमा चाहिँ हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला चाहिँ गोर्खा हो भनेको छ। यो भनाइ चाहिँ गलत रहेको छ, किनकि यो उत्तर हिमालयदेखि दक्षिण महाभारतसम्म फैलिएको जिल्ला चाहिँ गोर्खा नभइकन धादिङ रहेको छ। र घमा छ, सूर्यको सबैभन्दा बढी भाग कैलाली जिल्लामा पर्दछ भने कम भाग चाहिँ ललितपुर जिल्लामा पर्छ भनेको छ। यो भनाइ पनि ठिक छ। यहाँ चाहिँ नेपालको भूगोल बमोजिम तलको कुन भनाइ गलत छ भनेकोले अप्सन ग चाहिँ सही उत्तर रहेको छ। त्यस्तै प्रश्न नम्बर 5 को छ, नेपालको होचो स्थानको आधारमा जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेको छ। नेपालको होचो उपत्यका चाहिँ कुन रहेको छ भन्दा होचो उपत्यका भनेर हामीले अरुण उपत्यकालाई भनिन्छ। होचो सदरमुकाम चाहिँ महोत्तरी जलेश्वर भयो र होचो गल्छी चाहिँ यो कालीगण्डकी रह्यो र होचो स्थान भनेको चाहिँ झापाको कचनकवल रहेको छ। त्यसैले दिएको विकल्पमध्ये अप्सन क चाहिँ सही उत्तर रहेको छ। र प्रश्न नम्बर 6 मा दिएको छ, नेपालमा कसले के बनाए ऐतिहासिक घटनाक्रम बमोजिम चाहिँ गलत उत्तर पत्ता लगाउनुहोस् भनेको छ। यहाँ कुन चाहिँ चाहिँ गलत छ भनेर चाहिँ हामीले पत्ता लगाउनु पर्नेछ। अप्सन कमा पाल्पाको दरबार तुङ शमशेर, रानी पैयाको दरबार भीम शमशेर र टङ्गाल दरबार चाहिँ खड्ग शमशेरले बनाएका हुन् भनेको छ। यो चाहिँ सुरुमा नै यही नै यो घटनाक्रम चाहिँ गलत छ।
त्यसैले सही उत्तर चाहिँ यो नै हुन्छ जस्तो लाग्छ। अर्को चाहिँ हेरौँ है त। बसन्तपुरको नौतले दरबार पृथ्वीनारायण शाहले, बालाजुको धारा चाहिँ जयप्रकाश मल्लले बनाएका हुन् भनेको छ। यो भनाइ नि सही छ। र गमा छ पशुपतिनाथको मन्दिर चाहिँ प्रचण्ड देवले, भद्रदिवासको नरेन्द्र देवले र दत्तात्रेयको मन्दिर चाहिँ यक्ष मल्लले बनाएका हुन् भनेको छ। यो घटनाक्रम पनि सही रहेको छ। र घमा छ जैसी देवल लक्ष्मीनारायणले, अशोक स्तम्भ सम्राट अशोकले र केशर महल चाहिँ केशर शमशेरले बनाएका हुन् भनेको छ। यो भनाइ पनि सही छ। यो दिएको विकल्पमध्ये अप्सन क चाहिँ यो गलत रहेको छ, त्यसैले अप्सन क चाहिँ सही उत्तर रहेको छ। किनभने पाल्पाको दरबार चाहिँ रुद्र शमशेरले बनाएका हुन् भने रानी पैयाको दरबार चाहिँ खड्ग शमशेरले र टङ्गालको दरबार चाहिँ भीम शमशेरले चाहिँ बनाएका थिए। त्यस्तै प्रश्न नम्बर 7 मा छ, विभिन्न जात जातिको जन्म संस्कार सम्बन्धमा चाहिँ जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेको छ। यसमा चाहिँ भनेको छ जन्मिने बित्तिकै 1 वर्ष मान्ने चाहिँ कुन जातिमा रहेको छ भनेको छ। यसको जन्मिने बित्तिकै 1 वर्ष मान्ने चाहिँ शेर्पा जातिमा रहेको छ। र त्यस्तै 2 मा छ आमाले भाले ल्याएर नखुवाएसम्म चाहिँ माइत जान नहुने भन्ने चलन चाहिँ कुन जातिमा छ त भन्दाखेरि चाहिँ यो सतार जातिमा रहेको छ। र प्रश्न न ए के अरे यो दिएको विकल्प 3 मा छ बच्चा जन्मन साथ कुखुराको रगतले नुहाइदिने चाहिँ कुन जातिले गर्छ त भन्दा यो दनुवारले भयो। र अर्को छ छोरा भएमा चाहिँ कुखुराको भाले र छोरी भएमा चाहिँ पोथी काटेर न्वारन गर्ने चलन चाहिँ दुरा जातिमा रहेको छ। यो दुरा हो, मैले यहाँ मिस्टेक भएर चाहिँ रसुवा लेखेको छु टाइपिङ गर्दाखेरि, यो चाहिँ दुरा जातिमा रहेको छ। 8 मा रहेको छ नेपालमा हाल कति प्रकारका नोट प्रचलनमा रहेका छन् भनेको छ। कमा छ 9, खमा 10, गमा 11 र घमा चाहिँ 13। यो दिएको विकल्पहरूमध्ये विकल्प ग चाहिँ सही उत्तर रहेको छ। नेपालमा हाल चाहिँ 11 प्रकारका नोटहरू चाहिँ प्रचलनमा रहेका छन्। नेपालमा अहिले प्रचलन भइरहेको चाहिँ 1 को नोट, 2, 5, 10, 20, 25, 50, 100 र 250 र 500 अनि 1000 गरेर चाहिँ 11वटा नोटहरू चाहिँ प्रचलनमा रहेका छन्। यो 25को 250को नोटहरू चाहिँ अहिले चाहिँ खासै देखिँदैन, तर पनि प्रचलनमा चाहिँ छ है। र अर्को भनेको चाहिँ यो नेपालमा चाहिँ पहिलो पटक चाहिँ सदर मुलुकी खानाबाट चाहिँ प्रकाशन भएको थियो। यो विक्रम सम्वत 2002 असोजको 1 गतेबाट चाहिँ त्यहाँबाट चाहिँ नोट निष्कासन भएको थियो। रु 5को, 10को र 100को गरेर चाहिँ पहिलो पटक चाहिँ त्यहाँबाट निष्कासन भएको थियो भने रु 1को नोट चाहिँ विक्रम सम्वत 2009 देखि चाहिँ सदर मुलुकी खानाबाट नै प्रचलनमा ल्याइएको थियो भने चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ रु 1को, 5को अनि 10को र 100को नोटहरू चाहिँ विक्रम सम्वत 2016 फागुनको 7 गतेदेखि चाहिँ प्रचलनमा ल्याइएको थियो। त्यस्तै हामीले यो रु 1000को नोट चाहिँ विक्रम सम्वत 2026 वैशाखको 14 गतेदेखि चाहिँ प्रचलनमा आएको हो भने 500को नोट चाहिँ 2027 जेठको 30 गतेदेखि चाहिँ प्रचलनमा आएको हो। त्यस्तै प्रश्न नम्बर 9 मा रहेको छ, तलको मध्ये कुन आयोजना राष्ट्रिय गौरवको आयोजनाभित्र पर्दैन भनेको छ। अप्सन कमा भेरी बबाई डाइभर्सन आयोजना, खमा काठमाडौँ मधेस द्रुत मार्ग, ख अनि यो गमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम र घमा चाहिँ मध्य पहाडी लोकमार्ग रहेको छ। यी मध्ये चाहिँ राष्ट्रिय गौरव आयोजनाभित्र नपर्ने चाहिँ अप्सन यो ग राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम चाहिँ यो राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पर्दैन। त्यस्तै प्रश्न नम्बर 10 मा छ, जनगणना 2078 बमोजिम सबैभन्दा कम जनसङ्ख्या भएका गाउँपालिका कुन कुन हुन् भनेको छ। अप्सन कमा बैजनाथ, राप्ती सोनारी, खजुरा, मायादेवी र गैडवा गाउँपालिका, खमा छ नार्पाभूमि, चामे, लोघेकर, लोमथाङ र मनाङ दिस्याङ गाउँपालिका र गमा छ कञ्चन, राप्ती, बैजनाथ, बुद्ध शान्ति, बुढीगण्डकी के अरे बुढीगङ्गा गाउँपालिका र घमा छ चौरी देउराली, रिसिङ, नेचा सल्यान, मनाङ दिस्याङ र बौद्धिकाली गाउँपालिका भनेको छ। यो मध्ये चाहिँ सबैभन्दा कम जनसङ्ख्या भएको गाउँपालिका चाहिँ अप्सन ख को चाहिँ रहेको छ। यो नार्पाभूमि, चामे, लोघेकर, लोमथाङ र मनाङ दिस्याङ गाउँपालिका चाहिँ सबैभन्दा कम जनसङ्ख्या भएको गाउँपालिका अन्तर्गत पर्दछ भने यो सबैभन्दा बढी गाउँपालिका के अरे सबैभन्दा बढी जनसङ्ख्या भएको गाउँपालिका चाहिँ यो अप्सन क को बैजनाथ, राप्ती सोनारी, खजुरा, मायादेवी, गैडवा गाउँपालिकाहरू पर्दछ भने यो 2% भन्दा बढी जनसङ्ख्या भएको गाउँपालिका अन्तर्गत चाहिँ अप्सन ग को पर्दछ। र यो ऋणात्मक जुन चाहिँ जनसङ्ख्या वृद्धि दर नै ऋणात्मक भएको गाउँपालिकाहरू चाहिँ यो अप्सन घ को चाहिँ पर्दछ। त्यसै प्रश्न नम्बर 11मा छ, कफीमा क्याफिन पाइन्छ भने दुधको सेतोमा चाहिँ के पाइन्छ भनेको छ। अप्सन कमा छ केजिन, खमा छ टेटिन, गमा छ क्लोरोफिल र घमा छ थियोक्रोमिन। यसको सही उत्तर रहेको छ अप्सन क केजिन पाइन्छ। र चियामा पाइने तत्त्व चाहिँ टेटिन हो भने कोकाकोलामा पाइने तत्त्व चाहिँ यो थियोक्रोमिन हो। त्यस्तै प्रश्न नम्बर 12मा रहेको छ, नेपालले सर्वप्रथम दौत्य सम्बन्ध स्थापित गरेको मुलुक कुन हो भनेको छ। अप्सन कमा दिएको छ बेलायत, खमा सोभियत, गमा चीन र घमा चाहिँ भारत छ। यसको सही उत्तर रहेको छ अप्सन क संयुक्त अधिराज्य यो बेलायतसँग चाहिँ सर्वप्रथम चाहिँ दौत्य सम्बन्ध चाहिँ स्थापित गरेको थियो नेपालले। त्यस्तै प्रश्न नम्बर 13मा छ, सार्क राष्ट्रका राष्ट्रिय जनावर मध्ये भुटानको राष्ट्रिय जनावर चाहिँ कुन हो भनेको छ। यसमा छ अप्सन कमा टाकिन, खमा सिंह, गमा पाटेबाघ र घमा चाहिँ हिउँ चितुवा छ। यसको सही उत्तर रहेको छ यो भुटानको राष्ट्रिय जनावर चाहिँ टाकिन रहेको छ भने सिंह चाहिँ श्रीलङ्काको रहेको छ। श्रीलङ्काको राष्ट्रिय जनावर सिंह हो भने यो पाटेबाघ चाहिँ बङ्गलादेशको पनि रहेको छ र अर्को भारतको पनि पाटेबाघ नै हो अनि हिउँ चितुवा चाहिँ अफगानिस्तानको रहेको छ। त्यस्तै प्रश्न नम्बर 14मा इन्स्टिच्युट फर इकोनोमिक्स एन्ड पिसद्वारा सार्वजनिक सन् 2026 मार्चको चाहिँ प्रतिवेदन अनुसार आतङ्कवादी गतिविधि हुने देशहरूको सूचीमा चाहिँ 89औं स्थानमा रहेको देश तलको मध्ये कुन हो भनेको छ। कमा नेपाल, खमा पाकिस्तान, गमा भुटान र घमा चाहिँ श्रीलङ्का। यसको सही उत्तर रहेको छ अप्सन क नेपाल। त्यस्तै प्रश्न नम्बर 15मा रहेको छ, चलचित्र क्षेत्रको विश्वकै प्रतिष्ठित ओस्कार अवार्ड 2026मा उत्कृष्ट चलचित्र उपाधि जित्न सफल चलचित्र कुन हो भनेको छ। अप्सन कमा one battle after another, option बीमा सिनर्स, अप्सन यो गमा चाहिँ छ अल the empty rooms र घमा छ केप अफ डेमन हन्ट्स भनेको छ। यसको करेक्ट आन्सर रहेको छ अप्सन क। र त्यस्तै उत्कृष्ट डकुमेन्ट्री सर्ट फिचरमा चाहिँ यो अवार्ड पाउने चाहिँ अल the empty rooms थियो भने यो सिनर्सले चाहिँ के गरेको थियो भने उत्कृष्ट मौलिक पटकथामा चाहिँ अवार्ड पाएको थियो भने यो केप अफ डेमन हन्टर्सले चाहिँ उत्कृष्ट एनिमेट फिचर्स फिल्ममा चाहिँ अवार्ड पाएको थियो। त्यही प्रश्न नम्बर 16मा छ, औपचारिक शिक्षा रोजगारमुखी हुन्छ भने तलको कुन शिक्षा चाहिँ प्रकृति ज्ञानमुखी हुन्छ भनेको छ। कमा छ अनियमित शिक्षा, खमा अनौपचारिक शिक्षा, गमा निर्देशित शिक्षा र घमा चाहिँ सकारात्मक शिक्षा। यसको करेक्ट आन्सर रहेको छ अप्सन क अनियमित शिक्षा। त्यस्तै प्रश्न नम्बर 17मा छ, आर्थिक रूपले विपन्न परिवारलाई विद्यार्थीहरूलाई यो आर्थिक रूपले चाहिँ विपन्न परिवारका विद्यार्थीहरूलाई चाहिँ उपलब्ध गराइने छात्रवृत्तिलाई चाहिँ के को रूपमा मानिन्छ भनेको छ। अप्सनहरू दिएको छ। अप्सन कमा छ शिक्षामा समता र खमा छ शिक्षामा समानता, गमा छ शिक्षामा सहायता र घमा छ शिक्षामा सशक्तिकरण। यसको सही उत्तर रहेको छ अप्सन क शिक्षामा समता। प्रश्न नम्बर 18मा छ, शारीरिक वृद्धि बाल विकासमा कुन भनाइ चाहिँ ठ्याक्कै मिल्छ भनेको छ। कमा दिएको छ वृद्धि परिणात्मक पक्ष हो भने विकास चाहिँ गुणात्मक पक्ष हो। यो गुणात्मक हो है, मैले यहाँनिर भएछ, विकास चाहिँ गुणात्मक पक्ष हो। र खमा छ वृद्धि व्यापक पक्ष हो भने विकास चाहिँ सङ्कुचित पक्ष हो। र गमा छ वृद्धिसँगै दक्षता समावेश हुन्छ भने विकाससँग चाहिँ समावेश हुँदैन। घमा छ वृद्धि र विकास दुवैले भौतिक पक्षमा आउने सम्पूर्णता चाहिँ बुझाउँछ भनेको छ। यो दिएको विकल्पमध्ये अप्सन क चाहिँ राइट छ, वृद्धि परिणात्मक पक्ष हो भने विकास चाहिँ गुणात्मक पक्ष रहेको छ। त्यस्तै प्रश्न नम्बर 19मा पढाइ लेखाइ र गणित सम्बन्धी बौद्धिक एवं व्यावहारिक सिप आर्जन गर्नु तलको कुन अवस्थाको विकासात्मक कार्य हो भनेको छ। कमा छ शैशवावस्था, खमा छ पूर्व बाल्यावस्था र गमा छ उत्तर बाल्यावस्था र घमा छ यौवनावस्था। यसको सही उत्तर रहेको छ अप्सन ग को उत्तर बाल्यावस्था चाहिँ रहेको छ। त्यस्तै प्रश्न नम्बर 20मा मानव विकासको चाहिँ 2 हप्तादेखि 2 वर्षसम्मको चाहिँ विकासात्मक अवस्थालाई के भनिन्छ भनेको छ। अप्सन कमा छ नवजात अवस्था, खमा छ शैशव अवस्था, गमा छ प्रारम्भिक बाल्यावस्था र घमा छ उत्तर बाल्यावस्था। यसको सही उत्तर रहेको छ अप्सन ख शैशव अवस्था। त्यस्तै प्रश्न नम्बर 21 मा रहेको छ, स्मृति प्रक्रियाको मुख्य उद्देश्य के हो भनेको छ। अप्सन कमा छ सूचनालाई आवश्यकता अनुसार प्रयोग गर्नु, खमा छ प्राप्त सूचनालाई कोडिङ गर्नु, गमा छ सूचना भण्डारण गर्नु र घमा छ सूचना प्राप्त गर्नु। यसको सही उत्तर रहेको छ अप्सन क सूचनालाई चाहिँ आवश्यकता अनुसार चाहिँ प्रयोग गर्नु चाहिँ स्मृति प्रक्रियाको चाहिँ मुख्य उद्देश्य रहेको छ। त्यस्तै प्रश्न नम्बर 22 मा रहेको छ, तलका मध्ये कुनले चाहिँ बालबालिकाको शिक्षण सिकाइको मुख्य उद्देश्यलाई जनाउँछ भनेको छ। अप्सन कमा छ बालबालिकाको व्यवहारमा स्थायी परिवर्तन ल्याउनु, खमा छ प्रभावकारी शिक्षणमा चाहिँ सहयोग गर्नु र गमा छ बालबालिकामा अनुशासनको विकास गराउनु, घमा चाहिँ विद्यालय तथा कक्षा शिक्षणको व्यवस्थापन गर्नु भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन क बालबालिकाको व्यवहारमा चाहिँ स्थायी परिवर्तन ल्याउनु चाहिँ यो बालबालिका शिक्षण सिकाइको चाहिँ मुख्य उद्देश्य रहेको छ। त्यस्तै प्रश्न नम्बर 23 मा टोलम्यानको सिकाइ सिद्धान्त अनुसार सिकाइका नियममा चाहिँ देखाएको मध्ये कुन पर्दैन भनेको छ। अप्सन कमा ल अफ म्यानर, बीमा ल अफ प्र्याक्टिस र सीमा छ ल अफ स्टिमुलस र डीमा छ ल अफ क्यापेसिटी। यसको करेक्ट आन्सर रहेको छ option B law of practice चाहिँ यो सिकाइको नियममा पर्दैन। त्यस्तै प्रश्न नम्बर 24 मा योजनाबद्ध सिकाइ र पुनर्बलको प्रयोग मार्फत व्यवहारमा सबलीकरण गर्न सकिन्छ भन्ने कुन सिकाइ सिद्धान्तको मान्यता छ भनेको छ। कमा छ शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त, खमा छ कार्यपरक सिकाइ सिद्धान्त, गमा छ प्रयत्न र भुलको सिकाइ सिद्धान्त र घमा छ अन्तर्दृष्टि सिकाइ सिद्धान्त। यसको सही उत्तर रहेको छ अप्सन ख कार्यपरक सिकाइ सिद्धान्त। प्रश्न नम्बर 25 मा छ, व्यक्तिगत अनुभव पाठ्यक्रमको समग्रता र शिक्षणसित सम्बन्धित विलियम पिनारको कार्यढाँचालाई के भनिन्छ? अप्सन एमा छ क्रिएटिभ, अप्सन बीमा छ करिकुलम, अप्सन सीमा छ कनेक्टिभिजम र अप्सन डीमा छ इमेन्सिपेसन। यसको करेक्ट आन्सर रहेको छ अप्सन डी कनेक्टिभिजम। त्यस्तै प्रश्न नम्बर 26 मा रहेको छ, पाठ्यक्रम निर्माणको कुन चरणमा विद्यार्थी मूल्याङ्कन प्रक्रियाको कार्य सम्पादन गर्ने गरिन्छ भनेको छ। कमा छ पाठ्यक्रमको विकास, खमा छ पाठ्यक्रमको कार्यान्वयन, गमा छ पाठ्यक्रमको सुधार र घमा छ पाठ्यक्रमको मूल्याङ्कन। यसको सही उत्तर रहेको छ अप्सन क पाठ्यक्रमको विकास। त्यस्तै प्रश्न नम्बर 27 मा छ, नेपालमा विद्यालय तहको पाठ्यक्रम कार्यान्वयन गराउने मुख्य जिम्मेवारी कुन निकायको हो भनेको छ। अप्सन कमा दिएको छ नेपाल सरकार, खमा छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र, गमा छ शिक्षा विकास तथा प्रविधि मन्त्रालय, घमा छ पाठ्यक्रम विकास केन्द्र। यसको सही उत्तर रहेको छ अप्सन घ पाठ्यक्रम विकास केन्द्र। त्यस्तै प्रश्न नम्बर 28 मा छ, शैक्षिक सत्रभरको लागि कुनै एक विषयको शिक्षण सिकाइ सम्बन्धी शिक्षकबाट चाहिँ यो निर्मित योजना कुन हो भनेको छ। अप्सन कमा छ पाठ्य योजना, खमा वार्षिक शैक्षिक कार्यपात्रो र गमा छ वार्षिक पाठ्य योजना र घमा छ शैक्षणिक योजना। यसको सही उत्तर रहेको छ अप्सन ग वार्षिक पाठ्य योजना। त्यस्तै प्रश्न नम्बर 29 मा छ, तलको कुन शिक्षण विधिले सहकार्यका साथै विश्लेषणात्मक अध्ययनलाई चाहिँ जोड दिन्छ भनेको छ। अप्सन कमा परियोजना कार्यविधि, खमा प्रवर्षण विधि, गमा आगमन विधि र घमा चाहिँ क्षेत्र भ्रमण। यसको सही उत्तर रहेको छ अप्सन ए परियोजना कार्य, यो परियोजना कार्यविधि। त्यस्तै प्रश्न नम्बर 30 मा रहेको छ, निर्माणात्मक मूल्याङ्कनको उद्देश्यमा तलको कुन पर्दैन भनेको छ। कमा शिक्षण सिकाइको मार्ग निर्धारण गर्न, खमा छ पाठ्यक्रम, पाठ्यपुस्तक र आवश्यक शैक्षिक सामग्रीको चाहिँ व्यवस्था गर्न, गमा छ शिक्षण योजनालाई सही रूपमा कार्यान्वयन गराउन, घमा छ विद्यार्थीले प्राप्त गरेको सिकाइ उपलब्धिलाई प्रमाणित गराउन। यसको सही उत्तर रहेको छ अप्सन घ विद्यार्थीले प्राप्त गरेको सिकाइ उपलब्धिलाई चाहिँ प्रमाणित गराउनु चाहिँ यो चाहिँ निर्माणात्मक मूल्याङ्कनको उद्देश्य अन्तर्गत चाहिँ पर्दैन। त्यस्तै प्रश्न नम्बर 31 मा रहेको छ, निम्नमध्ये कुनले चाहिँ वास्तविक मूल्याङ्कनलाई चाहिँ बुझाउँछ भनेको छ। कमा छ अवलोकन र स्तर निर्धारण, खमा छ मापन र स्तर निर्धारण, गमा छ त्रैमासिक परीक्षा र वार्षिक परीक्षा र घमा छ एकाइ परीक्षा र वार्षिक परीक्षा। यसको सही उत्तर रहेको छ अप्सन ख, मापन र स्तर निर्धारणलाई चाहिँ वास्तविक मूल्याङ्कनलाई बुझाउँछ। प्रश्न नम्बर 32 मा रहेको छ, कुनै विद्यालयको निम्न माध्यमिक तहको कक्षा 6-8 पढाउन भाषा, गणित र विज्ञान र सामाजिक विषयसँग सम्बन्धित 3 जना शिक्षक रहेका छन् भने उक्त विद्यालयमा कस्तो शिक्षण गर्न चाहिँ उपयुक्त हुन्छ भनेको छ। कमा बहुकक्षा शिक्षण, खमा विषय शिक्षण, गमा मिश्रित शिक्षण र घमा कक्षा शिक्षण। यसको सही उत्तर रहेको छ अप्सन ख, विषय शिक्षण। त्यस्तै प्रश्न नम्बर 33 मा छ, दैनिक पाठ योजनाको सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो भनेको छ। कमा चाहिँ साधारण उद्देश्य, खमा विशिष्ट उद्देश्य, गमा शैक्षिक क्रियाकलाप र घमा मूल्याङ्कन भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन ख, विशिष्ट उद्देश्य। त्यस्तै प्रश्न नम्बर 34 मा छ, शिक्षकको पेसागत विकास तालिम कस्तो किसिमको तालिम हो भनेको छ। अप्सन क सेवाकालीन तालिम, खमा पूर्व सेवाकालीन तालिम, गमा पुनर्जागरण तालिम र घमा पुनर्तार्जगी तालिम। यसको सही उत्तर रहेको छ अप्सन क सेवाकालीन तालिम रहेको छ। त्यस्तै प्रश्न नम्बर 35 मा रहेको छ, मौजुदा प्रावधान बमोजिम सेवाकालीन तालिमको लागि पाठ्यक्रमको ढाँचा निर्माण एवं स्वीकृति सामग्री विकास, प्रशिक्षक तयारी, तालिम मापदण्ड विकास, तालिमको प्रमाणीकरण र समकक्षता निर्धारण गर्ने कुन निकायको हो भनेको छ। कमा छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, खमा छ शिक्षा तालिम केन्द्र, गमा छ सामाजिक विकास मन्त्रालय र घमा छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यसको सही उत्तर रहेको छ अप्सन घ, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। त्यस्तै प्रश्न नम्बर 36 मा छ, in a code language dinner is written 5 10 15 15 6 19, then snacks is same code language will be written as which one of the following भनेको छ। यो चाहिँ अल्फाबेट सिरिजबाट आएको छ। यहाँ चाहिँ सिम्बोल चाहिँ एक एक स्टेप बढ्दै गएको छ। जस्तो डी को चाहिँ हाम्रो अल्फाबेट नम्बर चाहिँ कति हुन्छ भने ABCD 4 हुन्छ भने यहाँ 5 लेखेको छ। त्यस्तै आई को चाहिँ अल्फाबेट नम्बर 9 हुन्छ भने 10 छ र एन को चाहिँ 14 हुन्छ भने चाहिँ यहाँनिर 15 छ। फेरि एन भयो 14 को 15 भयो। एक एक स्टेप बढाएको छ भनेपछि हामीले यहाँ पनि हेर्नु परेपछि यो एस भनेको चाहिँ 19 हुन्छ, यसको चाहिँ एउटा 20 भयो र एन भनेको चाहिँ कति छ 14 हुन्छ, यसको 15 भयो र ए को चाहिँ कति हुन्छ, ए भनेको चाहिँ 1 भयो र 1 जोड्दा चाहिँ कति भयो 3, सरी 2 भयो। सी को चाहिँ 3 छ 4 हुनु पर्यो भनेपछि यो दिएको विकल्पहरूमध्ये अप्सन बी चाहिँ राइट आन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 37 मा rearrange the parts given to make correct sentence भनेको छ। यहाँ चाहिँ यो मिक्स गरेर दिएको छ, हामीले चाहिँ यो एउटा चाहिँ पुरै सेन्टेन्स बनाउनु पर्छ यसलाई मिलाएर। जस्तो the social workers devoted, यहाँनिर चाहिँ हुनुपर्छ his entire life to, यो एकमा हुने भयो, his entire life to the uplifted भनेको यो दुईमा भयो। त्यसपछि the people यो थर्डमा हुन्छ र of the people of his village भने यो फोर्थमा हुन्छ। भनेपछि दिएको विकल्पमध्ये के हुने भयो त the social workers devoted his entire life to the upliftment of the people of his village भन्ने पुरा सेन्टेन्स कम्प्लिट हुन्छ। त्यसैले दिएको विकल्पमध्ये अप्सन डी चाहिँ राइट एन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 38 मा छ, find out the pair which is differently related भनेको छ। यो मध्ये चाहिँ डिफ्रेन्ट चाहिँ कुन छ भन्दा चाहिँ अप्सन एमा दिएको छ नाइट डे, अप्सन बीमा सन र मुन, अप्सन सीमा दिएको छ व्हाइट ब्ल्याक र अप्सन डीमा दिएको छ लाइट एन्ड डार्क। यो मध्ये चाहिँ अप्सन बी चाहिँ अलिक डिफ्रेन्ट छ, अरू चाहिँ सबै नै के भयो त अपोजिट मिनिङ भयो भने सनको मुन चाहिँ अलि डिफ्रेन्ट छ, त्यसैले option B is right answer. त्यस्तै प्रश्न नम्बर 39 मा छ, a man buys cycle for Rs 1400 and sells it a loss of 50%. What is the selling price of the cycle भनेको छ। कुनै साइकल 1400 मा बेच्यो र के अरे किन्यो र उसले चाहिँ 15% चाहिँ घाटा खाएर बेच्यो भनेपछि सेलिङ प्राइस कति हुन्छ भनेपछि 1400 इन्टु यो 100% फुल चाहिँ हाम्रो फुल मार्जिन 100% हुनुभयो, 100मा 15% घटाउँदा चाहिँ कति हुन्छ? 15% घाटा लाग्यो भने 85% गर्ने नि, 1400को 85% गर्दाखेरि चाहिँ हाम्रो कति आउँछ त? अप्सन यो सी 1190 आउँछ। त्यसैले सी is correct answer. र प्रश्न नम्बर 40मा छ, two numbers are respectively 20% and 50% more than a third number भनेको तेस्रो नम्बरभन्दा चाहिँ 20% र 50%ले चाहिँ बढी छन् रे त्यो पहिलो र दोस्रो नम्बर चाहिँ। The ratio of the number भनेको छ। हामीले चाहिँ के गरिदिनु पर्यो भने यो 120:150 गरेर गर्ने भने चाहिँ 4:5 आउँछ। यसको करेक्ट एन्सर चाहिँ अप्सन सी हुन्छ। त्यस्तै प्रश्न नम्बर 41मा छ, which device is use to input device भनेको छ। यति मध्येमा चाहिँ कुन चाहिँ इनपुट डिभाइस हो भनेको छ। अप्सन एमा प्रिन्टर, बीमा मोनिटर, सीमा किबोर्ड र डीमा स्पिकर। यसको करेक्ट एन्सर रहेको छ अप्सन सी, किबोर्ड चाहिँ इनपुट डिभाइस हो भने यो प्रिन्टर, मोनिटर र स्पिकरहरू चाहिँ हाम्रो आउटपुट डिभाइस हो। यिनीहरूले चाहिँ देखाउने काम मात्र गर्छ के, त्यो डाटाहरूलाई चाहिँ प्रस्तुति गर्ने काम गर्छ। त्यस्तै प्रश्न नम्बर 42मा छ, which of the following is an example of system software भनेको छ। अप्सन एमा माइक्रोसफ्ट एक्सेल, अप्सन बीमा विन्डोज 10 र अप्सन सीमा गुगल क्रोम र डीमा चाहिँ एडोब रिडर भनेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन बी चाहिँ के हो त, सिस्टम सफ्टवेयरको चाहिँ एक्जाम्पल रहेको छ। त्यसै प्रश्न नम्बर 43मा छ, which of the following is not programming language भनेको छ। यतिमध्ये चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज कुन होइन भनेको छ। अप्सन एमा छ पाइथोन, बीमा छ HTML र सीमा छ जाभा र डीमा छ माइक्रोसफ्ट वर्ड। यसको चाहिँ यो option D is correct answer रहेको छ। यो अरू सबै प्रोग्रामिङ ल्याङ्ग्वेज हुन् भने माइक्रोसफ्ट वर्ड चाहिँ यो वर्ड प्रोसेसिङ एप्लिकेसन हो। त्यस्तै प्रश्न नम्बर 44मा छ, which storage device has the largest capacity भनेको छ। कुन चाहिँ डिभाइसमा चाहिँ एकदमै लार्ज क्यापासिटी हुन्छ भनेको छ। अप्सन एमा डिभिडी, बीमा युएसबी फ्ल्यास ड्राइभ र सीमा छ एसएसडी र डीमा छ हार्ड डिस्क ड्राइभ। यसको करेक्ट एन्सर रहेको छ option D, hard disk drive चाहिँ यो लार्जेस्ट क्यापासिटी भएको डिभाइस अन्तर्गत पर्छ भने यो डिभिडी, युएसबी र एसएसडी चाहिँ स्टोरेज क्यापासिटी चाहिँ अलिकति कम हुन्छ। प्रश्न नम्बर 45मा छ, what is the main function of operating system भनेको छ। अपरेटिङ सिस्टमको मेन फङ्सन चाहिँ कुन हो भनेको छ। अप्सन एमा छ पर्फर्म क्यालकुलेसन, बीमा छ manage hardware and software resource, सीमा छ ब्राउज the internet, डीमा छ क्रिएट अ डकुमेन्ट। यसको करेक्ट एन्सर रहेको छ option B, manage hardware and software resource. प्रश्न नम्बर 46मा रहेको छ, नेपालको संविधानले कुन कुन वर्गको नागरिकलाई कानुनमा व्यवस्था भए बमोजिम चाहिँ निशुल्क उच्च शिक्षा पाउने मौलिक हकको चाहिँ व्यवस्था गरेको छ भनेको छ। अप्सन कमा छ पिछडिएको जनजाति र दलित, खमा छ सीमान्तकृत समुदाय र पिछडिएको क्षेत्रको नागरिक, गमा छ अपाङ्गता भएका र आर्थिक रूपले विपन्न, घमा छ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ग, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न भएको व्यक्तिलाई चाहिँ उच्च शिक्षा चाहिँ निशुल्क प्रदान गर्ने चाहिँ व्यवस्था गरेको छ। त्यस्तै प्रश्न नम्बर 47मै रहेको छ। प्रश्न नम्बर 47मा रहेको छ, राष्ट्रिय परीक्षा बोर्डको काम, कर्तव्य र अधिकार तलको मध्ये कुन पर्दैन भनेको छ। अप्सन क, बोर्डको दीर्घकालीन योजना तयार गरी कार्यान्वयन गर्ने गराउने, खमा बोर्डको वार्षिक बजेट तथा कार्यक्रम स्वीकृत गर्ने, गमा छ बोर्डको परीक्षा मर्यादित बनाउने, विद्यालय व्यवस्थापन समितिलाई आवश्यक निर्देशन दिने र घमा छ विद्यालय शिक्षा परीक्षाको मर्यादा र गुणस्तर कायम भए नभएको सम्बन्धमा चाहिँ मूल्याङ्कन गर्ने र गराउने। यसको सही उत्तर रहेको छ अप्सन ग, बोर्डको परीक्षा मर्यादित बनाउन विद्यालय व्यवस्थापन समितिलाई आवश्यक निर्देशन दिने। त्यस्तै प्रश्न नम्बर 48मा रहेको छ, शिक्षा नियमावली 2059 संशोधन सहितको व्यवस्था अनुसार चाहिँ माध्यमिक शिक्षा, आधारभूत तथा प्राथमिक शिक्षा र शिशु विकास केन्द्रको कार्यक्रम कार्यान्वयन गर्न आवश्यक अवस्था मिलाउने कार्य चाहिँ कसको हो भनेको छ। अप्सन कमा छ नगर तथा गाउँ शिक्षा प्रमुख, खमा छ शिक्षा सचिव, गमा छ महानिर्देशक र घमा छ निर्देशक। यसको सही उत्तर रहेको छ अप्सन ग। यो शिक्षा नियमावली 2059 को चाहिँ व्यवस्था अनुसार चाहिँ माध्यमिक शिक्षा, आधारभूत तथा प्राथमिक शिक्षा र शिशु विकास केन्द्रको कार्यक्रम कार्यान्वयन गर्न आवश्यक व्यवस्था मिलाउने कार्य चाहिँ महानिर्देशकले गर्दछ।
त्यस्तै प्रश्न नम्बर 49 मा रहेको छ, शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार अन्तर्गत नपर्ने विषय चाहिँ कुन हो भनेको छ। अप्सन कमा शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्ने भनेको छ। यही अप्सन क नै चाहिँ के पर्छ त, यो शिक्षा सेवा आयोगको काम कर्तव्य अधिकार अन्तर्गत चाहिँ पर्दैन। त्यस्तै प्रश्न नम्बर 50 मा छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 1 को उपदफा 2 को खण्ड ज अनुसार चाहिँ स्थानीय तहको काम कर्तव्य अधिकारभित्र नपर्ने चाहिँ देखाइमध्ये कुन हो भनेको छ। यहाँ दिएको छ अप्सनहरू, कमा चाहिँ विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन, खमा छ विद्यालयको गुणस्तर अभिवृद्धि तथा पाठ्य सामग्रीको चाहिँ वितरण, गमा छ शैक्षिक परामर्श सेवाका सञ्चालन गर्ने संस्थाहरूको अनुमति र स्वीकृति र नियमन गर्ने, र घमा छ शिक्षण सिकाइ शिक्षक र कर्मचारीको चाहिँ तालिम तथा क्षमता विकास गर्ने भनेको छ। यो मध्ये चाहिँ अप्सन ग शैक्षिक परामर्श तथा सेवा सञ्चालन गर्ने संस्थाहरूको चाहिँ अनुमति स्वीकृति र नियमन भन्ने जुन छ यो चाहिँ स्थानीय तहको काम कर्तव्य अधिकार अन्तर्गत पर्दैन। साथीहरू, आजको यो टिएससी को चाहिँ नमुना प्रश्नपत्रको सेटको 13 को चाहिँ यति नै थियो। आशा छ आजको भिडियोले पनि तपाईँको तयारीलाई चाहिँ केही न केही चाहिँ हेल्प गर्यो होला। र यदि तपाईँले योभन्दा अगाडिको भिडियोहरू पनि हेर्नुभएको छैन भने चाहिँ मैले डिस्क्रिप्सन बक्समा चाहिँ यसको लिङ्कहरू राखिदिएको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र यदि हजुरहरूलाई भिडियो चाहिँ राम्रो लागेमा चाहिँ लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। र साथै हामी अर्को नेक्स्ट भिडियो नमुना प्रश्नपत्र सेट 14 पनि लिएर आउने नै छौँ। त्यसको लागि चाहिँ तपाईँले हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर बेल आइकन पनि थिच्न नबिर्सिनु होला। र यदि तपाईँलाई चाहिँ कुनै प्रश्नहरू अथवा मेरो केही हेल्प चाहिन्छ भने चाहिँ मैले चाहिँ आफ्नो सोसल मिडियाको लिङ्क चाहिँ यही डिस्क्रिप्सन बक्समा नै राखिदिनेछु, त्यहाँबाट पनि तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ। मैले जानेको चाहिँ हजुरहरूलाई हेल्प गर्ने प्रयास गर्नेछु। र यदि मैले केही त्रुटि पनि गरेको छु भने पनि तपाईँहरूले त्यहाँबाट नै मलाई जानकारी दिन सक्नुहुन्छ। धन्यवाद।